सेवा नमस्कार साथीहरू, टिएससी सक्सेस युट्युब च्यानलमा यहाँहरूलाई पुनः स्वागत छ। आज पनि शिक्षक सेवा तथा लोकसेवा आयोगको परीक्षाहरूमा आउन सक्ने अत्यन्तै महत्त्वपूर्ण 15वटा प्रश्न ल्याएर आएको छु। अन्तिमसम्म हेरेर कतिवटा मिलाउन सक्नुभयो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अघिल्लो भिडियोमा झैँ यस भिडियोमा पनि मैले अप्सन दिएको छैन, जसको कारण अनुमानको भरमा मिलाउन सकिँदैन। यस प्रश्नहरूमा ठ्याक्कै मिलाउन सक्नुभयो भने तपाईँको वास्तविक ज्ञान क्षमता हो भन्ने कुरा निश्चित छ। 5 सेकेन्डको समय अनुमानको लागि उपलब्ध गराएको छु। समय अभाव भए भिडियो पोज गर्दै उत्तर मिलाउने प्रयास गर्नुहोला। तपाईँको सफलताको निम्ति नियमित भिडियोहरू अपलोड गरिरहेको छु। नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला है भन्दै आजको प्रश्न सुरुवात गरौँ है त। साथीहरू, तपाईहरूले थम्बनेल हेरेर थाहा पाइ नै सक्नुभयो कि आज पनि म ब्रह्माण्ड तथा सौर्यमण्डल सम्बन्धी प्रश्नहरू राख्दैछु भनेर। आफूले प्रश्नको उत्तर मिलाउन सकेको वा नसकेको गन्ती गर्दै जानुहोला। लौ त साथीहरू, आजको पहिलो प्रश्न सुरुवात गरौँ। प्रश्न 1 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? मजाले प्रश्नलाई निहालेर हेरेर उत्तर अनुमान गरी ठ्याक्कै प्रश्नको उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। 5 सेकेन्ड पछाडि म उत्तर बताउनेछु। साथीहरू, तपाईहरूले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त? कपीमा टिपोट गर्दै जानुहोला र 15वटामा कतिवटा मिलाउन सक्नुहुन्छ आफूले आफूलाई मूल्याङ्कन गर्दै जानुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू पारहेलियोमिटर, अर्थात् सूर्यको विकिरण नाप्ने यन्त्रलाई पारहेलियोमिटर भनिन्छ साथीहरू। यसैगरी प्रश्न 2 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, मजाले निहालेर हेर्नुहोला। सूर्यको व्यास कति रहेको छ? मजाले प्रश्नलाई हेरेर ठ्याक्कै उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू। साथीहरू, के तपाईले अनुमान गरेको उत्तर ठ्याक्कै मिल्यो त? मिल्यो कि मिलेन? यसको सही उत्तर हेर्नु होला है त साथीहरू। यसको सही उत्तर हुन्छ 13,48,476 किलोमिटर। अर्थात् सूर्यको व्यास चाहिँ साथीहरू 13,48,476 किलोमिटर रहेको छ। साथीहरू, अहिलेसम्म कतिवटा प्रश्नको सही उत्तर ठ्याक्कै मिलाइसक्नुभयो? आफूले आफैले मूल्याङ्कन गर्दै जानुहोला, कपीमा टिपोट गर्दै जानुहोला, कतिवटा मिलाउनु भयो, कतिवटा बिगार्नुभयो। अब प्रश्न 3 को सुरुवात गरौँ। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ? अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, यो पनि मजाले उत्तर मिलाउने प्रयास गर्नुहोला ठ्याक्कै साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर मिल्यो कि मिलेन साथीहरू? यसको सही जवाफ हुन्छ 25 दिन 5 घण्टा, अर्थात् सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न 25 दिन 5 घण्टा लाग्छ साथीहरू। यसैगरी प्रश्न 4 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। मजाले प्रश्नलाई निहालेर उत्तरलाई मिलाउने प्रयास गर्नुहोला। सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के भनिन्छ? सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के भनिन्छ? ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुहोला। 5 सेकेन्ड दिएको छु। यो अभाव भएदेखि तपाईले भिडियो पोज गरेर उत्तरलाई ठ्याक्कै मिलाउन सक्नुहुनेछ साथीहरू। मजाले निहालेर उत्तर मिलाउनुहोला। साथीहरू, तपाईहरूले ठ्याक्कै प्रश्नको उत्तर मिलाउनु भयो कि भएन त साथीहरू? आफूले आफैलाई मूल्याङ्कन गर्नुहोला। यसको सही उत्तर चाहिँ हुन्छ साथीहरू ग्यालेक्टिक सेन्टर, अर्थात् सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई चाहिँ ग्यालेक्टिक सेन्टर भनिन्छ साथीहरू। यसैगरी प्रश्न 5 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ साथीहरू? मजाले प्रश्नलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला, ठ्याक्कै उत्तर मिलाउनुहोला साथीहरू। 5 सेकेन्डको अभाव भएदेखि तपाईले भिडियोलाई पोज गर्न सक्नुहुनेछ। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफैले मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू सौर्य ज्वाला, अर्थात् सूर्यबाट उठ्ने ज्वालालाई चाहिँ सौर्य ज्वाला भनिन्छ साथीहरू। यसैगरी प्रश्न 6 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। वर्षको कुन कुन 2 दिन सूर्य ठिक एक्ज्याक्टली इस्ट पूर्वबाट उदाउँछ? मजाले प्रश्नलाई हेरेर ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू।
तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफैले मूल्याङ्कन गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू मार्च 21 र सेप्टेम्बर 23, अर्थात् मार्च 21 र सेप्टेम्बर 23 चाहिँ ठिक एक्ज्याक्टली पूर्वबाट उदाउँछ साथीहरू सूर्य। यसैगरी प्रश्न 7 मा रहेको छ, सूर्यको नजिकमा रहेको इन्नर प्लानेट्स भित्री ग्रहहरू भन्नाले कुन कुन ग्रहहरूलाई चिनिन्छ? यो पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, मजाले उत्तर मिलाउनु होला ठ्याक्कै। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, मजाले निहालेर हेर्नुहोला। यसको सही उत्तर चाहिँ हुन्छ साथीहरू बुध, शुक्र, पृथ्वी र मङ्गल, अर्थात् बुसु प्रिमङ भनेर तपाईहरुले सूत्रको रूपबाट पनि बुझ्नुहुनेछ। अर्थात् सूर्यको नजिक रहेको इनर प्लानेट चाहिँ बुसु प्रिमङ हो साथीहरू, अर्थात् बुध, शुक्र, पृथ्वी र मङ्गल। प्रश्न 8 मा रहेको छ, सूर्यबाट टाढा रहेका आउटर प्लानेट्सहरू भन्नाले कुन कुन ग्रहहरूलाई भनिन्छ? अघि इनर प्लानेटको बारेमा थियो अघिल्लो प्रश्न भने यो आउटर प्लानेटको बारेमा रहेको छ साथीहरू, मजाले उत्तर मिलाउने प्रयास गर्नुहोला ठ्याक्कै। तपाईले अनुमान गर्नुभएको उत्तर मिल्यो कि मिलेन साथीहरू, आफैले मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू बृहस्पति, शनि, अरुण र वरुण रहेको छ। अर्थात् सूर्यबाट टाढा रहेको आउटर प्लानेट भन्नाले बृहस्पति, शनि, अरुण र वरुणलाई चिनिन्छ साथीहरू, अथवा भनिन्छ। यसैगरी प्रश्न 9 मा रहेको छ, प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ साथीहरू? मजाले प्रश्नलाई निहालेर ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुहोला। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफैले अनुमान गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू प्रकाश वर्ष, अर्थात् प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ साथीहरू। यसैगरी प्रश्न 10 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, मजाले निहालेर हेर्नुहोला। एक प्रकाश वर्ष भन्नाले कति दूरी बुझिन्छ साथीहरू? मजाले प्रश्नलाई हेरेर ठ्याक्कै उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त साथीहरू? यसको सही उत्तर चाहिँ हुन्छ साथीहरू 95 खर्ब किलोमिटर, अर्थात् एक प्रकाश वर्ष भन्नाले 95 खर्ब किलोमिटरलाई बुझिन्छ साथीहरू। यसैगरी 11 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? मजाले अनुमान गरेर ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू? यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू 3 लाख किलोमिटर, अर्थात् प्रकाशले एक सेकेन्डमा जम्मा 3 लाख किलोमिटर दूरी पार गर्दछ। यसैगरी प्रश्न 12 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँदछ? ठ्याक्कै उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन? यसको चाहिँ सही उत्तर हुन्छ त्यस ग्रहको एक वर्षको अवधि, अर्थात् कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको अवधिले त्यस ग्रहको एक वर्षको अवधिलाई जनाउँदछ। यसैगरी प्रश्न 13 मा रहेको छ, सूर्य परिवारको उत्पत्ति केबाट भएको मानिएको छ? मजाले प्रश्नलाई हेरेर ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफैले मूल्याङ्कन गर्नुहोला। तर यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू ग्यास र धुलकण मिश्रित गोलाबाट, अर्थात् सूर्य परिवारको उत्पत्ति चाहिँ ग्यास र धुलकण अनि मिश्रित गोलाबाट भएको मानिएको छ। यसैगरी प्रश्न 14 मा रहेको छ, सूर्य आकाशगंगाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरबाट कति टाढा रहेको छ? ठ्याक्कै उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन? यसको सही उत्तर हुन्छ साथीहरू 30,000 प्रकाश वर्ष, अर्थात् सूर्य आकाशगंगाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरबाट 30,000 प्रकाश वर्ष टाढा रहेको छ।
यसै गरी आजको 15औं प्रश्न अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। ऊर्जाको प्रमुख स्रोत केलाई मानिन्छ साथीहरू? मजाले हेरेर उत्तर ठ्याक्कै अनुमान गरी मिलाउने प्रयास गर्नुहोला। तपाईले अनुमान गर्नुभएको उत्तर मिल्यो कि मिलेन आफैले मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू सूर्य, अर्थात् ऊर्जाको प्रमुख स्रोत सूर्यलाई मानिन्छ साथीहरू। साथीहरू, मैले यो प्रश्न 16 चाहिँ तपाईहरुकै निम्ति गृह कार्यको निम्ति छोड्दैछु। तपाईले कमेन्ट बक्समा पठाउनुहोला के हुन्छ सूर्यको अवलोकन गर्न सकिने यन्त्र चाहिँ केलाई भनिन्छ भनेर मैले छोडेको छु। कमेन्ट बक्समा पठाउनुहोला साथीहरू। सम्पूर्ण मित्रहरूले पठाउनुहुने मित्रहरूलाई गोला प्रथाबाट छनौट गरी आकर्षक मायाको चिनो मेरो तर्फबाट प्रदान गर्नेछु भन्दै लौ त साथीहरू, आजको भागमा 15वटा मैले अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू राखेको थिएँ। कतिवटा मिलाउन सफल हुनुभयो? मैले यो अप्सन राखेको छैन किनभने तपाईँहरू लोकसेवा अध्ययन गरिरहनु भएको शिक्षक विद्यार्थी मित्रज्यूहरू अथवा भविष्यको चाहिँ निजामती कर्मचारी मित्रहरू भएकोले आफूले नै आफ्नो क्षमतालाई परीक्षण गर्नको निम्ति भनेर मैले राखेको थिएँ। कमेन्ट बक्समा बताउनु होला कतिवटा मिलाउनु भयो। यस्तै अत्यन्तै महत्त्वपूर्ण प्रश्नको निम्ति टिएससी सक्सेस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै यो एपिसोडबाट बिदा दिनुहोला। बाँकी भाग 2 मा भेटौँला। Bye bye.